ल यही हो मेरो फाइनल लुक चाहिँ। रोक्नु हजुरहरूलाई म कोट पनि लगाएर देखाउँछु है। ए जाडो यस्तो भएर हो, कहाँ हिरोनी भएर हिँड्न पाइन्छ। टोपी, स्कार्फ, कोट कस्तो छ त गाइज? ल
गाइज, हामी चाहिँ यहाँ डोनाको घरतिर आयौँ है। ऊ त्यहाँनिर डोनाको के भन्छ अरे, पूजा नगरे नि फोटो त खिच्न पर्यो नि अन्त। भुटुवा पाक्दैछ है, यता मासु काट्दै हाम्रो हजुरआमा। गाइज, हामीले यहाँ आएर फोटो पनि खिच्यौँ, भिडियो पनि अलिअलि गरायौँ, खासै राम्रो आएन किन भन्दा एकअर्काले एल साल त मेरो राम्रो गराइदिएको छ, उसको चाहिँ मैले राम्रो गराइदिनँ, चित्त बुझ्दो। सो उसले चाहिँ झ्याम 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 भन्ने अनि जाडो भएर अब चाहिँ जान्छौँ पनि तल खोजे होला।
मैले चाहिँ यस्तो बाल बनाएको छु, यो सक्स रोल गरेँ कि भोलि बिहान कस्तो हुन्छ हेरौँ है। म चाहिँ भोलि उहाँ जाने हो नि त सुपादेउराली, सो मैले चाहिँ यस्तो गराएको छु बाल। Let's see कस्तो देखिन्छ भोलि, कस्तो हुन्छ है त हेरौँ। मैले चाहिँ टिकटकमा देखेर ट्राई गरेको, भोलि देखाउँछु रिजल्ट। Good night guys. 3:30 बजे उठेको, 3:30 बजे झाडु पोछा सब काम सकिसक्यो। अब चाहिँ म रेडी हुन्छु अनि यो खोलेर हजुरहरूलाई देखाउँछु। ढिलो भइसक्यो, अत्तै सक्नुपर्छ। Okay, stay tune guys. ए चिसो भएर गाइज, यो ज्वानोको सुप खाँदैछु बिहान बिहान। चिसो छ गाइज, के गर्नु। यो चाहिँ अब कपडा लगाइसकेपछि फुकाउँछु, अब चाहिँ म लगाउँछु, मेकअप गर्छु। ओके, अब चाहिँ यो कपाल खोलौँ, मलाई चाहिँ एकदम ढिलो भइसकेको छ। सो कपडा लगाउनेछु, मैले चाहिँ कपाल खोलेर कस्तो हुन्छ है त। टिकटकले नि के के सिकाउँछ गाइज, यस्तो पहिले जाने भए त कति गरिन्थ्यो होला, बाल ड्यामेज हुन्थेन नि त आइरनले गर्दा। Oh my goodness. Guys, के हो यो? यस्तो यो दुधको लबरले गऱ्यो भने कपाल जति चुटाउँछ क्या। Wow, just looking like wow. Wait, this is my final hair look. अनि अब चाहिँ म कपडा लगाउँछु। Let's see कस्तो देखिन्छ गाइज। कुर्ता लगाउने हो, रेड। आज चाहिँ म नौलो बुहारी देखिन्छु होला। हे, यो बाल चाहिँ दिउँसोभरि बस्छ त, यस्तो हुँदो रहेछ है। नाइस, यो सक्सले गराएको क्या, राम्रो हुने रहेछ। हजुरहरू पनि ट्राई गर्नु, आइरनले ड्यामेज गराउनु भन्दा यसले चाहिँ नाइस। गाइज, लुकिङ टोटल्ली नयाँ बेहुली, सिरियसली भनेको मलाई चाहिँ त्यस्तै फिल भइरहेको छ। रेड रेड गाइज, कसम आफूले आफूलाई यस्तो राम्री लागेको छ नि, हजुरहरूलाई कस्तो लाग्छ थाहा छैन। म चाहिँ आफ्नो प्यारी आफै हो। यो लाएँ मैले चाहिँ बाहिरबाट कोट लाउने छु, किन भन्दा जाडो छ नि त। सो कोट यसको चाहिँ यही सल छ, स्कार्फ चाहिँ ओढिन अरू, यही सल काफी हुन्छ। अनि मैले टोपी पनि लाउने हो। यस्तो राम्री लाग्छ सिरियसली गाइज। ल यही हो मेरो फाइनल लुक चाहिँ। रोक्नु हजुरहरूलाई म कोट पनि लगाएर देखाउँछु है एकछिन। ल जाडो यस्तो भएर हो, कहाँ हिरोनी भएर हिँड्न पाइन्छ। टोपी, स्कार्फ, कोट कस्तो छ त गाइज? ल यस्तो थुक अड्केको। अब चाहिँ बिस्तारै बाटोतिरै अलिअलि भिडियो गराउने छु। हामी जाने चाहिँ कहाँ हो त थाहा पाइ भ्याउनु भयो होला होइन। कहाँ गरेँ कहाँ गरेँ याद भएन। मन्दिर हो सुपादेउराली, साँच्चै सरी, सुपादेउराली जाँदैछौँ हामी चाहिँ फ्यामिली सबै, ए हजुरआमाहरू, आमा, दिदी, निनीहरू सबै भएर जाँदैछौँ। अनि म मात्रै किन, why not, सो म पनि चल्दिन लाग्यो गाइज। सुपादेउराली देखाउँछु हजुरहरूलाई आज मैले। ल गाइज, हामी त घरबाट निस्केको, हामीसँग छन् बान्द्रे बान्द्रे पुनु। हाई भनिदेऊ। हाई गाइज, दिदी र निनी। ल हजुरहरूलाई पनि स्वागत छ त, हाई भन्नु।
Hello hello.
यता आऊ अलि यता। तिमी त दराम दिने हिँडेको मुकुन्द झैँ भएछौ है। ल ढिलो भइसक्यो हामीलाई कुर्दा कुर्दा रिसा खान क्या हो। गाडी चाहिँ हो त्यहाँ हजुरआमा घर अगाडि। हामी चाहिँ जाँदैछौँ, हामीसँग हुनुहुन्छ मसँग बस्नुभएको हजुरआमा। हाई भन्नु।
गाइज, हामी चाहिँ यहाँ डोनाको घरतिर आयौँ है। ऊ त्यहाँनिर डोनाको घर। एल्साले देखेर त डोनाको घर ऊ। मैले फेरि यता साइडतिर हेरिरहेको कहाँ होला भन्दै उता रहेछ, ठ्याक्क जङ्गल नजिकै रहेछ।
गाइज, टायर पङ्चर भयो, अझै कति बेला पुग्ने हो थाहा छैन। कति बज्यो कुन्नि, 8 बज्न लाग्यो नि, बजिभएको बज्न लाग्यो नि। अब कति बेला पुग्ने हो, पूजा गर्नेले कति बेला पूजा गर्ने हुन्। भोक लागिसक्यो गाइज, भोक लाग्यो। गाइज, हामी चाहिँ यहाँदेखि उकालो लायौँ गोरुसुङ्गेदेखि, बल्ल घाम देखिएछ, अझै थुप्रै छ भन्नुभयो।
अझै छ, अझै 1 घन्टा 1.5 घन्टा लाग्छ।
भोक लाहा, अब त्यो बोका ढलाएर च्याम्म खाने भनेको।
पूजा नगरी अनि पूजा पनि गर्न पर्यो मन्दिर गएपछि। के गर्ने हजुर,
पूजा गर्नेले गर्ने हो।
गाह्रो छ नि हामीलाई।
घाम त ला फेरि घरि कहाँ जङ्गल भएर चिसो खुट्टा भयो। आमामामा, अनि जङ्गल।
मेरो भाइ बस्ने भयो भनेर ए विदेशी भइदिएर।
अब चाहिँ हामी पुग्न पुग्न आँटेछौँ, बल्ल तल्ल आइयो। कस्तो भिडालो घरहरू हेर्नु न कस्तो कस्तो छ।
जान बाटै छैन भाइ,
आमा।
बाटै छैन, भिड कति छ भगवान प्यारो।
ल आइयो फाइनली। त्यहाँ हो
लाउरे टाँसेको
लाउरे टाँसेको ऊ त कालो हो यो।
अँ अँ
ए खास यहाँको उस त्यही हो मान्यता।
अँ
ल आइयो बल्ल तल्ल गाइस। कस्तो थियो कस्तो भयो। बेला बेला बाटो चाहिँ खत्रै छ।
कस्तो थिएँ कस्तो भएर मलाई तिम्रो सानो तिमी जस्तै थिएन मलाई।
अन्त एकचोटि नबोल्ने हङ्ग परेर आउने मान्छे गाडी लायो भनेर
के गर्ने हजुर,
गाह्रो छ।
गाह्रो छ हिँडेर। यो लाउरे भएर उस के अरे मैले आएर हजुरलाई भक्कल दिन्छु भनेको र नदिएपछि अनि माथिको बाटो हिँड्नु अरे, यो बाटो पनि नहिँडेर अनि टाँस्दिएको।
ए अँ बक्कल। ए अनि त्यही भित्तामा टाँसिदिएको अरे। त्यही हो खास मान्यता कहानी चाहिँ त्यो होइन, मलाई चाहिँ थाहा थिएन खासै। सिन चाहिँ बब्बालै छ। भिड मान्छे त कति हुने रहेछन् है। यस्तो रहेछ।
नरिवल सरिवल जे चाहिन्छ दिसा पिसाब गर्नु जान्छ र कहिले
के भनेको त्यस्तो बोलेकै बुझ्दिनँ हौ म त। कति जाडो भयो त अहिले आएपछि त घाम लागेको रहेछ।
150 हो। अहिले आउँछ भाइ, हुन्छ यो मेला हुने लिएर आउनु होला है। अहिले पैसा अहिले आउँदा नि हुन्छ, पैसा अहिले आउँदा नि हुन्छ।
ल गाइज फाइनली आइपुग्यो हामी चाहिँ
सुपादेउराली लेखेको त्यस्तो उस रहेछ त्यहाँ फोटो खिच्ने ठाउँ। हाम्रो निनी ए नमस्ते। ल म चाहिँ पूजा गर्न नभने यसो मन्दिर चाहिँ हेरिदिउँ न होइन। नमस्ते निनी। हाम्रो निनीहरू छ हाम्रो बोका आजको बलि। ए उहाँ पुगिसक्यो, आउनु के जाम जुम जुम जुम। अबे अघि त जाडो भएर कस्तो भयो त्यो, कहाँ हिँडेको? त्यतादेखि हो पूजा गर्ने होइन के अरे? मैले यत्तिकै हेर्नलाई जानुहुन्छ खालि चप्पल लाएर।
जानुहुन्न मन्दिर पस्नुहुन्न, पूजा नगर्न
होस् म त जान्न, म बाहिरैबाट हेर्छु।
ए
ल बाई। खै त हाम्रो मिरा निनी
उके यहाँ आउनुभयो थियो भर्खर।
ऊ आएको सानो।
अनि के हो मम्मी परेवा खै फच्याङको
ए ल भित्र छिर्न त हुन्न के अरे, म यहीँबाट। लाउरे टाँसिएको चाहिँ यो डाँडाभन्दा उतापट्टि रहेछ। हाम्रो बोको छेकियो।
ठाउँ पाइन्छ क्या टुकु टुकु
निनी हजुरबा हाई भनिदिनु यता यता हेलो भन्नु क्या।
भाउजू त तैँले पूजा गर, म है।
ल भयो, कोही होइन भिडियो गराएको।
के अरे माइली बाजु आइसके
भिड हुने रहेछ यहाँ चाहिँ। यो टिप्पर हिँड्दो रहेछ, ओभरै टिप्पर हिँड्ने के अरे। बाटोमा नि यति डिस्टर्ब हामीहरूले ओभरै हिँड्दो रहेछ टिप्पर चाहिँ। सायद यता यो ढुङ्गाहरू होला कि। ल नपत्याउँदै सुपादेउराली पनि आयो। अब पूजा गर्न मैले नगर्ने, त्यही भएर अरू चाहिँ जानुभयो। उता हुनुहुन्छ भान्साको उसमा चाहिँ म चाहिँ यहाँ बसिरहेको छु। के भन्छ अरे, पूजा नगरे नि फोटो त खिच्न पर्यो नि अन्त।
यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ ऊ क्यामराम्यान हाम्रो भाउजू।
ए बुनु यता हेर।
आज चाहिँ लास्ट चाहिँ प्याक रहेछ। उयो त क्यामेरामा हेर्नु छ।
रोसा रोसा।
के भने
हाम्रो यहाँको यात्रा चाहिँ यहीँ सक्यो। अब चाहिँ हामी मासतिर बोगा उतै बनाएर खाने रे हिँडेको। गाइजहरू खै त एलिसाहरू
उतै बस्ने एल्भिन कता गयो?
किन बसेको उता? सुपादेउराली मन्दिर ल त्यही हो, भ्याइयो।
अरू के छ सुपर देउराली?
सुपादेउराली
ओ माथि पुल देखा।
लाउरे टाँसेको यो पुल देखाइसक्यो, कतिचोटि देखाउने। बल्ल बल्ल यत्रो हिँड्दा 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 गाडी चाहिँ भेटियो। अब कहाँ पुग्ने हो थाहा छैन। छिटो आउनु। कस्तो रमाइलो पन्चौली लिएर आएर रहेछन् बाजा बजाउँदै। मामा मामा के साह्रो चिसो सिरेटो चलेको नि, कस्तो चिसो बुने लास्टै चिसो भन्यो। कतातिर हो हाम्रो उस चाहिँ थाहा छैन। सबै अरूहरू गइसक्नु भयो, हामी छौँ। हेर्नु गाइजहरू बुने बौलै हो। टोली कता खोज्न पर्छ यहाँ त पुरै
तेरो मैले लेखेको के
जताततै प्याक रहेछ। आमामामा यहाँ चाहिँ हाम्रो बोका पोले रहेछन्। कुखुरा र बोका, ए कुखुरा आएछ। खै त बोका उतै हो त्यो गराउने। यहाँ चाहिँ कुखुरा रहेछ।
यसलाई भिडियो गर्नु।
ए बा यस्तो भएको हो गोलु।
के होला नि?
ए वे हरू त यता हुनुहुँदो रहेछ। भेटियो। त्यता पकाउने नाच्ने कति धेरै मान्छेहरू हुँदैछ। सम्पर्क गर्ने है भन्दै रौसी लिएर आउनु। अब काटकुट चल्दैछ,
चल्दैछ।
काटकुट हुँदैछ यहाँ। कोही घाम ताप्दै गफ लाउँदै बस्नुभएको छ। यता हाम्रो रोसा
आमाले नदेखाउनु फेरि हामी यता भएको।
टिका लगाइदिँदै हुनुहुन्छ।
कहाँ हो भनेर नचिच्याउँछ फेरि। प्लास्टिक थियो नि, प्लास्टिक ल्याउ न।
नाच्न नमानेर ट्याप्पै ल उफ्रिन खोजेको। ट्याप्पै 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 ल ढाले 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 ढाले। आफै कति छिटो एक वर्ष हुन लाइन। भुटुवा पाक्दैछ है, यता मासु काट्दै हाम्रो हजुरआमा। यता यता राख्दै किन देखाउने त? पाकेर रेडी भइसकेको छ। यता मासु पाक्दै दुधै पकाउनु भयो। चाहिँ अचार। गाइज हामी चाहिँ फोटो खिच्नलाई यता यता आएको एल्सा र म।
हावा चलेर।
हावा चलेर त्यहाँ चाहिँ त्यत्तिकै पकाउँदै हुनुहुन्छ। चिसोमा बस्दा बस्दा आत्तिएर आएको। फोटो एउटा पनि राम्रो आएन, यहीँबाट गर्ने हुन्छ। एल्साले यहाँ सल्लाहमा फोटो खिच्ने रे, मैले खिचिदिएको केही पनि रुचाएनन्, मैले पनि रुचाएन।
एलिसाले होइन भाउजूले।
आज मेरो फोटै राम्रो आएको छैन गाइस।
खै कस्तै
राम्री देखिया क्या, राम्री मान्छे यसै राम्रो है गाइस, भनिदिनु न राम्री छैन भनेर हैरान।
उल्टो उल्टो।
जति बेला पनि म राम्री छैन मैले नदेखाउनु।
यो भाउजूको ब्याग बोकेको हो यो चाहिँ। यो भाउजूको टोपी म कति माया गर्छु के थाहा।
भाउजूको टोपी बेपत्ता
ए यो लास्टै ठुलो भयो कि फेरि अब कुन
साँच्ची गर्छन्। ल गाइज हामीले यहाँ आएर फोटो पनि खिच्यौँ, भिडियो पनि अलिअलि गरायौँ, खासै राम्रो आएन किन भन्दा एकअर्काले एल साल त मेरो राम्रो गराइदिएको छ, उसको चाहिँ मैले राम्रो गराइदिनँ, चित्त बुझ्दो। सो उसले चाहिँ झ्याम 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 भन्ने अनि जाडो भएर अब चाहिँ जान्छौँ पनि तल खोजे होला। जाडो पनि भयो एकदम, हिउँ पऱ्यो चाहिँ चिसो भयो हेर्नु न, हात कक्कै भएको। ल तल गएर के के हुन्छ यसो देखाउने कोसिस गर्छु। यहाँ चाहिँ यस्तो सल्लाहघारी छ, यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कहाँ अरे एलिना एल्सा के गरे यहाँ?
मलाई नदेखाउनु।
सुपादेउराली, सुपादेउराली अर्घाखाँची हो। हेर्न सक्नुहुन्छ हजुरहरू। म चाहिँ फर्स्ट टाइम आएको, राम्रै रमाइलो लाख होइन। हजुर सेकेन्ड टाइम हो?
Third.
Wow, thank you.
ल अब चाहिँ हामी यहाँदेखि तल झर्छौँ, मैले यो कपडा लाउँछु। स्टे ट्युन गाइज। होइन हामीले धेरै नै बेर फोटो खिच्यौँ र इल्सा खोज्नै हिँडे नि त। आया फोटो नराम्रो आएर धेरै नै बेर खिचेछौँ के। हरू हेर्नु त कति धेरै हो। आमा लोट्ने हो कि डरलाई। खाने तयारी हुँदैछ नास्ता। ए लोट्नु भयो। मासु मात्रै हो अहिले, मासु मात्रै खाने हो। मासु चाहिँ मिठो होला जस्तो छ। हाम्रो काका पर्नु हुँदो रहेछ, गाउँ घुम्न आऊ भन्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो सकिन सकिन आँटेको छ। हाम्रो काकाहरू है उहाँहरू। गाइस के भन्छ अरे, अघि आउँदा चाहिँ एकदम गाह्रो भएको थियो नि त, सिट राम्रो नपाएर। सो म चाहिँ अब सबभन्दा पहिला हिँड्नेछु, राम्रो सिट रोजेर बस्न। गाडी चाहिँ उहाँ छ। ल सुपादेउराली पनि अब छोडेर जाँदैछौँ घर। अब केही भक्कल राखेको त छैन, त्यही पनि फेरि आउनेछौँ, मनले चाहेको भइहाल्यो भने होइन हेल्सन। त्यही हो। गाडी चाहिँ हाम्रो यो हो कि कुन हो भन्ने भयो, यही हो जस्तो लाग्छ। अब सिट रोजेर बस्छु म। दिदी आमा सबै उनीहरू चाहिँ आउँदै हुनुहुन्छ। त्यही गाडीमा चढियो, सबै आएपछि हिँडिन्छ। यहाँ त यस्तो पोखरी पो रहेछ, म जान देखेकै थिइनँ गाइस। 9:30 भयो, अझै पनि कति बेला पुग्ने थाहा छैन। गाइस बल्ल बल्ल घर आयो भनेर खुसी भएको हेर्नु न बाटोमा त यस्तो। अब घरै आउने बेला यो राखेर आधी घन्टा उभियो, आधी घन्टा राख्यो हामीलाई यहाँ। बल्ल बल्ल छिराएको रहेछ, पुलिस नै बोलाउनु पर्यो। अब चाहिँ घर गएर मजाले निदाइन्छ। ल अब चाहिँ यहाँबाट छुट्टिन लाग्यो। गाइस फाइनली घर आयो, फाइनली। कस्तो यस्तो यस्तरी सुत्नु मन लाग्यो। आमामामा यस्तो भयो नि खुट्टाहरू दुखेर। मलाई चाहिँ यो लङ टुरहरू गर्न अब शरीरले मेरो हेल्थले साथ दिन्न। Oh my god, long tour त्यही माथि उहाँ त्यत्रो टाढा, बल्ल बल्ल आइयो। अब चाहिँ म यस्तो सुत्छु यस्तो सुत्छु गाइस। आजको दिन यस्तै भयो। भिडियो हेरेर प्रतिक्रिया दिनुहोला गाइस। अब चाहिँ म सुत्छु। Bye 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 bye. Like share subscribe गर्नु चाहिँ नभुल्नुहोला।